आज हाम्रो जेनरल टपिकभन्दा अलिक फरक रहनेछ, तर अहिले भइरहेको कुराले अलिक सोच्न बाध्य बनायो र मलाई थाहा छ मैले भिडियो बनाएर हेट स्पिच भन्ने टन्नै पाउन सक्छु, तर मलाई लागेको कुरा म यहाँ गर्छु नै। सोसल मिडिया एउटा मान्छेले सामान्य रूपमा एभरेजमा दिनको 2 देखि 3 घन्टा प्रयोग गर्छ। अब त्यसले सामान्य जिन्दगीमा कस्ता कस्ता प्रभाव पार्छन् त? मेन्टल हेल्थ र सोसल लाइफमा कसरी असर गर्छन् त? 1998मा पहिलोचोटि इन्टरनेटको अगेन्स्टमा एउटा आर्टिकल लेखेको थियो, जसमा इन्टरनेटले सोसल रिलेसनसिप बिगारेको र कम्युनिटी लाइफमा असर पारेको भनेर लेखिएको थियो। तर त्यो बेलासम्म अहिलेका कुनै पनि चलेका सोसल मिडियाहरू थिएन र त्यसको एडिक्सन पनि थिएन। फेसबुकलाई 2004मा खोलिएको थियो र त्यसपछि अहिलेका पपुलर भनेका अरू सोसल मिडियाजहरू आएका थिए। तर त्यसपछि सोसल मिडियाजहरू बढ्दै गए र त्यसको एडिक्सन पनि। भर्खर गरिएको एउटा स्टडीमा लोनलिनेस र डिप्रेसनको पोजिटिभ कोरिलेसन छ सोसल मिडियामा बिताउने समयसँग। Misinformation, negative influence, brainwash, psychiatric problem, loneliness, low self esteem, एङ्जाइटीहरू त्यहाँबाट जेनेरेट हुने गर्दछ। पहिला कुरा गरौँ नेगेटिभ इन्फ्लुएन्स र ब्रेन वासको। आजकलको बढ्दो युट्युब र फेसबुकको प्रयोगले त्यहाँ नेगेटिभिटी नै एकदम फैलिरहेको छ र एकोहोरो न्युजको त फालाफाल छ। त्यसको प्रमुख कारण हो युट्युबी पत्रकार, जसले लेखेका आर्टिकलहरू हेर्दा गाली गर्न मन लाग्छ, तर त्यसलाई नै हेरेर त्यसलाई ट्रेन्डिङमा पुर्याउने हामीमध्ये दर्शक नै हौँ। अलिकति नाम चल्यो भन्दैमा त्यसको नालीबेलीको कन्टेन्ट बनाएर ट्रेन्डिङ पेज नै भरिदिन्छन् र केही मिस्टेक गर्यो भने त्यसको अगेन्स्टमा मरिसकेको मान्छेबाट नि भ्यू कमाउन पछाडि पर्दैनन् र नाम र दामको आशमा होला मरेका मान्छेको घरमै पुग्छन्, अलिकति लाज शरम पनि छैन जस्तो गरी। क्यामेरा र माइक समात्यो भने जहाँ पाएँ त्यही भिडियो बनायो, समाचार पहिला पुर्याउने हामी रे, तर त्यो समाचार होइन, त्यसलाई एक पक्षीको कुरा भनिन्छ र मान्छेलाई भ्यूको लागि बेवकुफ बनाउने एउटा माध्यम। यसरी मान्छेहरूलाई नेगेटिभ इन्फ्लुएन्स र ब्रेनवास गरिन्छ र मान्छेहरूले नि त्यही हेरेर आफ्नो धारणा बनाउँछन् र सही समाचार पाउँदा पनि त्यसलाई विश्वास लाग्दैन। अनि त्यसको बारेमा टिक्का टिप्पणी गरिन्छ फेसबुकमा, युवाहरूको झगडा पर्दछ ट्विटरमा, कसैले केही फरक बोले कि उसको कमेन्ट बक्स गालीले भरिन्छ। आफ्नो सोच्ने शक्ति गुमाइसकेका युवाहरूको भेडापन्थी यहीँ देखाइदिन्छन्। त्यस्तै अर्को छ लो सेल्फ इस्टिमको प्रब्लम। यो उत्पन्न गराउने नै सोसल मिडिया नै हो। एउटा केही गलत बोल्यो भने अरिङ्गालहरू वरिपरि लाग्दछन् र त्यो मान्छेको इतिहास देखिन्छ न त्यो मान्छेले गरेका राम्रा काम। त्यसको रिप्लाईमा कुनै कन्स्ट्रक्टिभ क्रिटिसिजम होइन कि गालीको वर्षा हुन्छ। तैँले यस्तो कसरी भनिस्, त को होस् र तेरो के औकात छ भन्ने खालका उत्तरहरू प्रत्युत्तरहरू हामीले देख्ने गर्छौँ। एकोहोरिएको नेपाली चलचित्रमा केही रमाइलोपन ल्याउने दीपक राजगिरीले आफ्नो साथीको बचाउमा केही बोले तर उहाँको अस्तित्वमा नै प्रश्न उठाउने गरी गाली गर्दछन्। अनि त्यही युवा मेन्टल हेल्थ र एङ्जाइटीको बारेमा फेसबुकमा लामा लामा पोस्टहरू लेख्ने गर्दछन्। दीपक राजगिरीले सही बोले भन्न खोजेको होइन र उहाँको सपोर्टमा बोलेको पनि होइन, तर कसैलाई केही भन्ने एउटा तरिका हुन्छ। अस्तित्वमा नै सवाल उठाउने गरी ट्रोल बनाउनु कतिको बुद्धिमानी हो? अश्लील गाली गर्ने, एकअर्कासँग नाम जोडिदिने, उनीहरूको फिजिकल एपियरेन्सको बारेमा भनिदिने कतिको राम्रो हो? र त्यही गरेर मान्छेहरूले मैले के किन गरेँ भन्न ठान्छन्। तिनीहरूलाई त्यहाँ पुर्याउने हामी नै हौँ र केही गरेकाले त्यो पोजिसनमा पुगे होलान्। अब मैले केही दीपकको समर्थनमा बोलेँ भनेर कतिले दीपक भक्त भनेर भन्न बेर लाउँदैनन् र ती भेडाहरूलाई म यति भन्छु कि मैले दीपकलाई सपोर्ट गरेको होइन, ट्रोल र नेगेटिभिटीको अगेन्स्टमा बोलेको हुँ। एउटा सानो गल्ती गर्यो कि भेडापन्थी सुरु हुन्छ। प्राय आजकल नेपाली फेसबुक ग्रुपमा के राम्रो के नराम्रो छुट्याएर त्यसको बारेमा टिक्का टिप्पणी गर्नु सही हो, तर त्यो मान्छेको अस्तित्वमा नै सवाल उठ्ने गरी गाली गर्नु, ट्रोल बनाउनु कुनै तौरबाट पनि सही छैन। उदाहरणका लागि भर्खर भएको पूजा शर्माको केस, वर्षा राउतको केस, किन सानो सानो कुरालाई ठुलो बनाएर मान्छेलाई मेन्टली टर्चर गर्ने काम गर्छन्? फेरि मान्छेहरूको अगाडि अनुहार देखाउन नि गाह्रो हुने गरी शरीरको बनावटको, रङको, पहिरनको हरेकको मजाक उडाएर ट्रोल बनाइन्छ र कसैले केही विरुद्धमा बोलेको उनीहरूको विरुद्धमा सुरु हुन्छन्। फेरि सोसल मिडिया मात्र यसका लागि बनाइएको छ जस्तो लाग्छ आजकल। अनि उनीहरूले केही गलत कदम चाले भने अथवा सुसाइड गरे भने अनि भन्न थाल्छन् राम्रो थियो मान्छे, यस्तो राम्रो गरेको थियो, उस्तो राम्रो गरेको थियो भन्दै फेसबुकमा लामो लामो फेरि पोस्ट लेख्न सुरु गरिन्छ। क्रिटिसिजम नगर्नु भनेको होइन, तर कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नु पर्यो। के गलत छ, के गलत गरेको छ त्यसको बारेमा बोलिदिने हो, तर ट्रोल बनाएर डिएम गरेर गाली गर्ने भन्ने होइन। फ्रिडम अफ स्पिच छ, फरक सोच राख्न पाइन्छ, यो भन्दैमा ह्यारेस गर्ने, गाली र बुली गर्न पाइँदैन। कसैको केही सामान्य गल्तीहरू हुनसक्छ, उनीहरूको केही कमी कमजोरी हुनसक्छ, त्यसलाई औँल्याउने हो। उनीहरूको फिजिकल बनावटलाई लिएर त्यसपछि गाली गर्ने, ट्रोल गर्ने, उनीहरूलाई डिएम गरेर गाली गर्ने, त्यस्तो काम गर्नु भनेको चाहिँ उनीहरूलाई मेन्टली टर्चर गर्नु हो र उनीहरूको सेल्फ स्टिमलाई लो बनाउनु हो। पछि उनीहरूले समाजमा आएर आफ्नो अनुहार देखाउन गाह्रो पर्न सक्छ। त्यसपछि अर्को छ मेन्टल हेल्थ। माथिको दुइटै केसबाट यसमा ठुलो असर पर्दछ। डिप्रेसन, एङ्जाइटीहरू यसभित्र नै पर्दछन्। हरेक वर्ष सोसल मिडियाको कारणले गर्दाखेरि 1 मिलियन सुसाइड केसहरू हुने गर्दछ विश्वभरिमा। त्यस अन्तर्गत साइबर बुलिङ र ह्यारेसमेन्ट मुख्य केस हो। हामीले अन्जानमा नै कतिको ट्रोल गरेर उनीहरूको केही गलत बोलीलाई पहाड बनाएर उनीहरूको मजाक उडाएर साइबर बुलिङ गरिरहेका छौँ। सोसल मिडिया मान्छेलाई जोड्नको लागि हो, तर तर यहाँ सोसल मिडियाले मान्छेलाई समाजबाट टाढा लान बाध्य बनाइरहेको छ। आफूलाई सुपेरियर देखाएर अरूलाई घोच्ने कुनै तौरबाट पनि सही होइन। मैले कलाकार र चलेका मान्छेहरूको मात्र कुरा गरेको होइन, सामान्य मान्छेलाई पनि बेजोड पाराले बुलिङ गरिन्छ। एउटाले मजाक उठाएपछि सबले मजाक उडाउन सुरु गरिन्छ, सब त्यसकै पछाडि खनिन्छन् र मेन्टल्ली मान्छेलाई पुरै डिस्टर्ब गरिन्छ। सोसल मिडिया आजकल नेगेटिभिटी र पोइजनस बन्दै गएको छ। एकअर्कालाई ट्रोल बनाउने, मजाक उडाउने र अरूको मजाक उडाएको देखेर, ट्रोल देखेर रमाउने युवाहरूको जमात अनि अवस्था नहेरी र छेउ र टुप्पोको भिडियो बनाउने युट्युब पत्रकारको कमाइ खाने थलो बनेको छ सोसल मिडिया। आजलाई यति। आज अलिक फरक शैलीको भिडियो बन्यो। धेरै नेगेटिभिटी फैलिएको देखेर यो भिडियो बनाएको हुँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा। आजलाई यति, धन्यवाद।